ए बुढो, बाहिर आउनु त, कति मोबाइल हेर्नु भइरहेको त भाइ?
ए, यो निर्वाचन आउँदैछ, त्यही भएर यो निर्वाचनमा अब कसलाई भोट हाल्ने भनेर मोबाइल हेर्दैछु म यहाँ। हिजो भर्खर यो प्रत्यक्षतर्फको मनोनयन दर्ता गर्ने समय रहेछ हिजो, अनि हिजो सकिएछ। अब दलहरू पनि धेरै आएछन्, नयाँ नयाँ व्यक्तिहरू पनि आएछन्, त्यही भएर अब कसलाई भोट हाल्ने भनेर हेर्दैछु म।
ए, त्यो भोट भने के रहेछ? सबैले भन्छन् भोट हाल्नुपर्छ रे, त्यो भोट भनेको के हो थोरै बुझाइदिनु न बुढा।
भोट भनेको हाम्रो मनको निर्णय हो बुढी। कसलाई हाम्रो गाउँ समाज र देश सुम्पिने भन्ने भनेर गर्ने छनौटलाई नै भोट भनिन्छ।
अनि यसपालि कसले भोट हाल्ने त? सबैले त म राम्रो छु भन्छन्।
त्यसैले त सोच्नुपर्छ, जसले काम गर्छ, जसले झुटो बाचा गर्दैन, जसले जितिसकेपछि पनि जनता बिर्सिँदैन, जसको विगतको कामहरू राम्रो छ, कुनै पार्टीसँग व्यक्तिसँग आस्था भन्दा पनि नेक र इमान्दार व्यक्तिलाई भोट हाल्नुपर्छ।
होइन, बरु भोट नहाले हुन्न?
हो, यस्तै मान्छेहरूले या भनौँ यस्तै सोच भएका व्यक्तिहरूले गर्दा हो देश बिग्रेको। हामीले भोट हालेनौँ भने अरूले निर्णय गर्छ, हामीले भोट हालेनौँ भने हाम्रो भविष्य अरूलाई सुम्पेको जस्तै हुन्छ। त्यसैले हामीले आफै भोट हालेर आफ्नो मत अधिकारको राम्रो सदुपयोग गरेर राम्रो व्यक्तिलाई जिताउनुपर्छ।
अनि भोट हाल्दाखेरि त पैसा पनि पाउँछ भन्छन्, के हो कुरो?
हो, कुनै कुनै खराब व्यक्तिहरूले चाहिँ पैसा पनि बाँडेका छन् जित्नको लागि, तर त्यो गर्नु एकदमै गलत हो। यदि तिमीले हामीले पैसामा बिकेर भोट हाल्यौ भने त्यो नेताले या भनौँ हामीले चुनिएको गएको व्यक्तिले समाज गाउँ समाज बनाउनु भन्दा पनि आफूले त्यो खर्च गरेको पैसा कसरी उठाउने, कसरी कमाउने भन्नेतर्फ लाग्छ। त्यसैले कुनै व्यक्तिले तपाईँलाई या भनौँ हामीलाई पैसा दिँदैछ भने हामीले त्यो व्यक्तिको पैसा लिनु हुँदैन र राम्रो व्यक्तिलाई भोट दिनुपर्छ।
त्यसो भए यसपालि भोट हामीले कसलाई हाल्ने त?
हो, तिमीले सही प्रश्न गर्यौ बुढी। यसपालि हामीले आउँदै गरेको निर्वाचनमा भोट चाहिँ राम्रो व्यक्तिलाई हाल्नुपर्छ, जस्तै कि उसको विगतका कामहरू पनि राम्रो छ, जसको इमान्दारिता छ, कुनै पार्टी संस्था र व्यक्तिसँग आबद्ध भन्दा पनि हामीले उसको भाषणमा चिप्लेर भन्दा पनि उसलाई उसको काममा, उसको विगतका दिनमा, उसको आउने योजनाहरू के कस्ता छन्, त्यो योजनाहरू हाम्रो गाउँघरलाई पनि राम्रो उपयुक्त छ कि छैन, त्यो व्यक्तिलाई हामीले गाउँ ठाउँ या भनौँ देश सुम्प्यौँ भनेपछि त्यो व्यक्तिले हाम्रो गाउँठाउँमा विकास गर्ला कि नगर्ला, त्यो सम्पूर्ण चिजहरूको चाहिँ अनुसन्धान गरेर आफ्नो दिमाग लगाएर र सम्पूर्ण सरसल्लाह लिएर चाहिँ भोट हाल्नुपर्छ।
हस् बुढा, धन्यवाद।
मत भनेको अधिकार मात्र होइन, देश बनाउने जिम्मेवारी हो। आज दिएको सही भोटले भोलिको भविष्य तय हुन्छ। पैसाले होइन, विवेकले मतदान गरौँ। चुप लागेर बस्नु पनि गलत निर्णय हो। भोट हालेर नागरिक कर्तव्य पालना गरौँ। नेतृत्व अनुहारले होइन, काम र सोचले छानौँ। आज सचेत मतदाता बनौँ। भोट हाल्नु भनेको परिवर्तनको पक्षमा उभिनु हो। यो भिडियो चाहिँ हामीले जनचेतनाको लागि बनाइएको हो, सामाजिक जनचेतना जगाउनको लागि। आशा छ तपाईँहरूले यो भिडियोबाट केही थोरै भए पनि कुराकानी सिक्नुभयो होला र सबैले मतदान गर्दाखेरि सोचेर नेताको चिप्लो भाषणमा चिप्लेर भन्दा पनि दिमाग लगाएर मात्रै मतदान गर्नुहोला र सक्नुहुन्छ भने यो भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै माझ पुगाइदिनु होला। हस् त, धन्यवाद।